हाम्रो मिस्त्री अङ्कलहरू के साह्रो ढिलो हो आज भन्दा भन्दै जीवन पनि आइसकेको छ। हेलो एभ्रिवान, तपाईहरुलाई स्वागत छ आजको मेरो भ्लगमा। तपाईहरु पनि सन्चै हुन्छ होला, म पनि एकदम ठिकै छु। आज चाहिँ मेरो भ्लग के को बारेमा हो भन्दा चाहिँ आज चाहिँ म मेरो गाउँ घर ठाउँहरू देखाउन गइरहेको छु तपाईहरुलाई। अनि हामीले एउटा सानो घर बनाउँदैछौँ। त्यो घर चाहिँ यस्तो छ। त्यो घर बनाउनको खुसीमा हाम्रो मम्मी एकदम खुसी हुनुहुन्छ। यी सानो भए पनि एउटा कट्रे टक्क परेको बनाउँदैछौँ। अनि तपाईहरुलाई हाम्रो घर चाहिँ कस्तो बनिँदैछ भनेर तपाईहरुलाई म देखाउन गइरहेको छु। लगभग लगभग हाम्रो घर चाहिँ आधी उधी भइसकेको छ, तपाईहरुले हेर्न सक्नुहुन्छ। अनि साथीहरू, हाम्रोमा प्यासेज यस्तो हुँदैछ, छत चाहिँ ढलाइ छैन, हाम्रो काठको रातो छतको ढलाइ हुँदैछ। अनि त्यही नजिकै हाम्रो पुरानो घर छ। अनि हाम्रो पुरानो घर चाहिँ यस्तो खालको छ। अनि यो छेउमा भएको चाहिँ रातो टिनले छोपेको चाहिँ मौरीको टुर हो साथीहरू। अनि हाम्रो यो घरको छेउमा चाहिँ एउटा टक्क परेको धुप्पी छ। अनि हाम्रो डाँडामा घर चाहिँ तिनवटा चारवटा जति छ। अनि म कस्तो छ भनेर देखाउँदैछु, यहाँ हेर्नुहोला। राइट गाइजहरू, यो चाहिँ हाम्रो पानीको ट्याङ्की हो। यो चाहिँ पानीको ट्याङ्की यहाँ जम्मा हुन्छ। अनि यहाँ भएको पानीले चाहिँ गाउँभरिको एरियामा यहाँको खाने पानीले पुग्छ। अनि हाम्रो डाँडामा चाहिँ यसरी चियाबारी टक्क परेको चियाबारी छ। त्यसबाट हाम्रो लसुने चोकको वरिपरि देखिन्छ। साथीहरू हेर्नुहोला, यहाँबाट झापाको दृश्य पनि राम्रो देखिन्छ। तर यहाँ चाहिँ मौसम अलि धुम्म धुम्म भएका कारणले यस्तो अलि मधुरो मधुरो आएको छ। अनि चियाबारी जाँदा जाँदा मैले चाहिँ एउटा पाती भेटेँ। पाती चाहिँ मैले टिपेर यसरी गरेपछि मैले माडेर हल्का आह गरेर मैले यसरी बास्ना लिएँ। ए कति मिठो हुन्छ त पातीको बास्ना लिँदाखेरि चाहिँ एकदम कति मिठो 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 हुन्छ नि त। अनि म तपाईँहरूलाई हाम्रो लसुने चोक बजार यस्तो छ भनेर देखाउँदैछु, हेर्नुहोला। ढ्यानटेडान। त्यसपछि हाम्रो गाउँ हेरेपछि मैले जुन त्यो हातले देखाएको छु नि, त्यो चाहिँ भालजडा हो, जहाँ त्यहाँ चाहिँ गुम्बा एउटा बनिँदैछ। अनि तपाईँहरूलाई मैले हाम्रो लसुने चोक बजार देखाइसकेको छु। अब यो चाहिँ हाम्रो तल्लो गाउँ हो। अनि यो चाहिँ हाम्रो, अनि साथीहरू, यो हाम्रो पर देखिँदै गरेको रातो टिन छेउछेउमा रातो बिचमा कालो भएको चाहिँ हाम्रो मामाको घर हो। माथि डाँडाबाट यसरी देखिन्छ र हुस्से लागेर अलि मधुरो देखिएको। अनि म घर आउँदा म त यति राम्रो फुल देखेपछि मैले क्यामेराबाट हटाउनै सकिनँ, त्यही भएर सानो भए पनि सट्ट परेर भिडियो बनाएँ। अनि साथीहरू, यो चाहिँ हाम्रो आफ्नै करेसाबारीमा फलेको अर्ग्यानिक इस्कुस तपाईँहरूलाई म देखाउँदै गइरहेको छु। भन्दा भन्दै आजको मेरो भ्लग चाहिँ आज अन्त्य भइसकेको छ। यदि तपाईँहरूलाई मेरो भ्लग मनपर्छ भने लाइक र सब्सक्राइब गर्नुहोला। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्यो। Bye bye.